सबैजनालाई नमस्कार र स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज पनि केही नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामी यस क्षेत्रीय कृषि अनुसन्धान केन्द्र खजुराको एक अङ्ग कुखुरा विकास फार्म खजुरा बाँकेको अवलोकनमा रहेका छौँ र यस फार्मका प्रबन्धक डाक्टर शङ्कर न्यौपानेज्यूसँग केही जानकारी लिने नै छौँ। त्यसका लागि हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। देखिराख्नु भएको छ, हामी गेटबाट इन्ट्री हुँदै गर्दा हामी माथि सावर खसिरहेको छ। यो चाहिँ बायोसेक्युरिटीको लागि। तल जमिनमा रहेको पानी, त्यो पानी नभएर डिसइन्फेक्टेन्ट हो। भेहिकल्सहरू आउने जाने क्रममा चाहिँ हार्मफुल अर्ग्यानिजमको इन्ट्री नहोस् भनेर चाहिँ डिसइन्फेक्टेन्ट राखिन्छ। भिजिटर्सबाट डिजिज स्प्रेड हुने चान्सेस धेरै भएका कारण हामी चाहिँ मास्क अनि ग्लोभ्स युज गरेर मात्रै हामी फार्मभित्र इन्ट्री गरिरहेका छौँ। अब भने हामी यस फार्मका प्रबन्धक डाक्टर शङ्कर न्यौपानेज्यूसँग केही जानकारी लिउँ।
अब अन्डामा पनि ठ्याक्कै त्यस्तै हुन्छ। सबै कुखुराले प्रायः अन्डा दिँदैन, कोहीले ठिक्क अन्डा दिन्छ। नेपालमा एभरेज अन्डाको तौल ह्याचरीको लागि बेस्ट तौल 56 ग्रामको हुन्छ है। 55-56 ग्रामको चाहिँ मिडियम लेभलको एक बेस्ट हो। तर कोही अन्डा एकदमै सानो हुन्छ, 30 ग्राम 40 ग्राम एकदमै सानो हुन्छ। त्यो चाहिँ मेसिनबाट पनि तल छिर्छ हो, अनि भित्र चल्ला पनि राम्रो हुँदैन। अब अन्डै जहिले पनि एउटा कुरा ख्याल गर्नु, लगभग 10 देखि 12% अन्डामा भएको पानी उडाएर लान्छ। अन्डाको बाहिरको खोलुके चाहिँ लगभग सेल हुन्छ, त्यसको तौल 10 देखि 11 ग्राम हुन्छ। चल्लो र अन्डाको वेटको डिफ्रेन्स लगभग 20 ग्राम हुन्छ, एक्ज्याक्टली होइन, 20 ग्राम डिफ्रेन्स हुन्छ। अन्डै सानो आयो त चल्लो कत्रो आयो भने त्यसले कस्तो पर्फर्मेन्स देला है। त्यही भएर यो एक पनि बेस्ट साइजको अन्डा, अनि कोही कोहीमा जस्तो रानीखेतहरू लायो भनेपछि इन्फेक्सियस ब्रोन्काइटिसहरू भयो भने अन्डाको सेप बिग्रिन्छ, अन्डा अन्डा जस्तो नभएर एकदमै लुज हुन्छ, बाहिरको सेल एकदम पातलो हुन्छ। कहिलेकाहीँ अन्डाको डबल भित्र पहेँलो डबल हुन्छ, कहिले खाँदा विचार गरे होला नि, डबल योल्क भन्छ, त्यस्तो आएको हुन्छ। नर्मली 24 घन्टामा अन्डा आउनुपर्ने, त्यो आएन भनेपछि कहिलेकाहीँ डिस्टर्ब भयो भने त्यस्तो हुन्छ। त्यस्तो खालको अन्डा, सानो अन्डा, एबनर्मल अन्डा, चर्केको अन्डा, अलिअलि फुटेको जस्तो कुखुराले टक्क अन्डा पार्यो, पार्दाखेरि कहीँ ढुङ्गा अथवा केहीमा लागेर त्यो अन्डा चर्क्यो, सबै बाहिर बस्छ। त्यस्तो अन्डा चाहिँ ग्रेडिङ गर्नुपर्छ, त्यो ह्याचरीको लागि उपयुक्त हुँदैन है। कहिलेकाहीँ कसैले भन्ला दुईवटा भित्र भएको भने त दुईवटा चल्ला निस्किन्छ यो ह्याचरीमा हालौँ भनेर, तर त्यो गर्नु हुँदैन है, किनकि दुईवटा भयो भने त्योबाट चल्ला निस्किन्न, बुझ्यो नि। यस्तोको लागि चाहिँ अन्डाको ग्रेडिङ सिलेक्सन गर्नुपर्छ। जति हामीले बेस्ट एग सिलेक्सन गर्न सक्यौँ भने त्योबाट बेस्ट क्वालिटीको बेस्ट नम्बरमा चाहिँ चल्ला निस्किन्छ। राम्रो अन्डा हाल्यो भने त्यसको फर्टिलिटी पनि राम्रो हुन्छ, ह्याचेबिलिटी भन्छ, ह्याच पनि राम्रो आउँछ, चल्ला आएकोले फेरि रिजल्ट पनि राम्रो दिन्छ। फेरि अन्डा चाहिँ यो सिलेक्सन गर्न एकदमै जरुरी छ। अब लेयर्स र ब्रोइलर कसरी चिन्ने भनेर, ब्रोइलर त धेरैले देखाएको छ, व्हाइट कलरको हुन्छ, वेट गेन एकदम फास्ट हुन्छ हो। अनि त्यसपछि तर लेयर्स नर्मली नेपालमा लेयर्स ब्राउन कलरको हुन्छ। फेरि यो मात्र होइन, आजकलको जमानामा ब्राउन कलर मात्र व्हाइट पनि लेयर्स कलर हुन्छ है। ब्रोइलरको खुट्टा मोटो मोटो हुन्छ, लेयर्सको पातलो हुन्छ, पिङ्क कलरको खुट्टा हुन्छ। अनि त्यसपछि यति गरेपछि लेयर र ब्रोइलर चिनिहालिन्छ। कहिले कोही फार्ममा देख्यो होला नि ब्रोइलर र लेयर्स त सबैले, नदेखेको कोही छ? ब्रोइलर नदेखेको कोही छ? छैन नि हो। अब अर्को छ feeding and watering of poultry. कुखुराले अन्डा दिने बेलाको कुखुराले है, आज अन्डा जन्मेको चल्लो अन्डा दिने बेला हुने बेलासम्म कम्तीमा 8 किलो दाना खान्छ हो, 8 किलो दाना खान्छ। र यो कुरा सम्झिनुहोस्, पोल्ट्रीले दानाभन्दा लगभग डबल पानी खान्छ।
जति कुखुरालाई रोग लाग्छ त्यसको मेन सोर्स बाहिरबाट रोग आउने स्रोत भन्ने दाना पानी एकदमै धेरै हुन्छ। दाना पानीको मात्रा, दानामा ढुसी छ अथवा चाहिँ दानामा कुनै न्युट्रियन्टको डिफिसियन्सी छ, कुनै ब्याक्टेरियाहरू भाइरसहरू फङ्गसहरूको इन्फेक्सन छ, कुखुरालाई केही सर्छ, पानी त्यस्तै विषाक्त छ, त्यसले पनि रोग लाग्छ। त्यही भएर पहिलो कुरा यो दाना र पानी एकदमै स्वस्थ हुनु पर्यो, गुड क्वालिटीको हुनु पर्यो, इन्फेक्सन भएको अथवा कन्टामिनेसन भएको हुनु भएन है। अनि नर्मल्ली कुखुरालाई हामीले यो लेयर्स ब्रोइलर अथवा हाम्रो लोकल कुखुरामा दाना एकछिन है पख्नु है, एकछिन पख्नुहोस्। अनि तिनवटा क्याटेगोरीमा दाना खाइन्छ है। एउटा कम ब्रोइलरको एक किसिमको दाना हुन्छ, लेयर्सको एक किसिमको दाना हुन्छ, ब्रिडर भन्छ जुन ह्याचरीमा हामीले जस्तो ह्याचरीमा छ ब्रिडरको एउटा दाना हुन्छ। अब तिमीहरूलाई सजिलो भन्ने लेयर्सको 0 देखि 14 दिनसम्मको चल्लालाई जिरोको दाना चलाउने हो। ब्रोइलरमा पनि त्यही हो, लेयर्समा पनि त्यही। कुन के को दाना चलाउने? जिरो। L0 अथवा B0 भन। B0 भनेको प्रोटिन अलिकति हाई हुन्छ, त्यसमा लगभग 20% प्रोटिन हुनुपर्छ, 20-22% सिपी भन्छ क्रुड प्रोटिन। र दानाको साइज सानो हुन्छ, भिटामिन धेरै चाहिन्छ, इनर्जी पनि 2900 3000 किलो क्यालोरी हुन्छ है। अनि यो के अरे यसमा जिरोको दाना 14 दिनसम्म, 2 हप्तासम्म, 2 हप्तादेखि 8 हप्तासम्मको एजमा चल्लालाई चाहिँ L1 दाना खुवाउनुपर्छ। L1 भन्छ सम्झिनु पर्ने चाहिन्छ। अनि 8 हप्तादेखि फेरि 16 हप्तासम्म L2 दाना, 2 नम्बरको। 16 हप्तापछि L3 दाना खुवाउने। कुनै कुनै फार्ममा प्र्याक्टिसमा बाहिरतिर विदेशतिर 40 हप्ताको कुखुरा पुग्यो भने चाहिँ फेरि L4 भनेर अर्को दाना खुवाउँछ। नेपालमा त्यो प्र्याक्टिस छैन। अनि L3मा अरू लगभग यो प्रोटिन कम हुन्छ, त्यसमा क्याल्सियम बढी हुन्छ। अघि भने नि एउटा अन्डाको बाहिर खोलमा कति ग्राम त्यो खोलको तौल कति हुन्छ, त्यो सेलको एभरेजमा 10 ग्राम। 10 ग्राम भनेको त्यसमा के हुन्छ, केले बनेको हुन्छ त्यो? क्याल्सियम कार्बोनेट है। क्याल्सियम त्यो त खानु 10 ग्राम, त्यसले डेली दिनलाई त 10 ग्राम क्याल्सियम खानु पऱ्यो नि। एउटा कुखुराले लेयर्सले लगभग 120 ग्राम दाना खान्छ एक दिन है। त्यो अन्डा पार्न थाल्यो 120 ग्राम दाना खुवाउँदा उसलाई कम्तीमा पनि 10 देखि 15 ग्राम क्याल्सियम दिनु पर्यो। त्यो केमा, त्यो त कहाँ केमा मार्फत दिने, दाना मार्फत। त्यो दानामा चाहिँ दानाको 4 देखि 5% सम्म यो चुनढुङ्गाहरू हालिन्छ नेपालको दानामा है। तिमीलाई एकैचोटि सबभन्दा के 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 होला होइन, तर अलिअलि भन्छु है। चुनढुङ्गा हालिन्छ। यसको चाहिँ फिडिङको पनि एज वाइज र त्यसको प्रोडक्सन के अरे त्यसको के भन्छ त्यसको हाम्रो के को लागि पालिएको त्यसको अनुसार दानाको क्याटेगोरी फरक हुन्छ। ब्रोइलरको पनि 14 दिनसम्म जिरोको दाना, 14 देखि 28सम्म B1 दाना, 28 पछि फेरि B2 दाना खुवाइन्छ है। उता उता दिनु न, पल्लो पल्लो रुममा दिनु, अनि ओभर सिद्धिहाल्छ है। त्यसपछि 28 दिनसम्म B1, 28 दिनपछि हामीले 35 दिन लाग्यो भने ब्रोइलर बेच्न सुरु गर्नुपर्छ। 45 दिनसम्ममा लगभग बेचिसक्नुपर्छ, नभए घाटा हुन्छ। त्यतिखेर B2 भन्ने हुन्छ दाना है। 0, 1 र 2 ब्रोइलरमा, तर फेरि कुखुरा लेयर्समा 0, L1, L2, L3। करिब बाहिरतिर त L4 पनि प्र्याक्टिस छ। ब्रिडरमा पनि 0 अनि B1, breeder 1, breeder 2, breeder 3 भन्ने हुन्छ लेयर्समा युजुअली जस्तै है। ब्रिडरमा अलिकति एमिनो एसिड अनि फर्टिलिटी बढाउनलाई भिटामिन ई, सिलेनियमहरू अनि के चाहिँ त्यहाँ कमी छ त्यस्तो टक्सिन बाइन्डरहरू आवश्यकता अनुसार प्रयोग गरिन्छ। यो अहिले यति भनेर हुँदैन, जब पढेर बाहिर आएर फिल्डमा प्र्याक्टिस हुँदैन नि तबसम्म के हो के हुन्छ है। अर्को हामीले आज अलिकति हेर्छौँ डिजिज आइडेन्टिफिकेसन। नर्मल्ली कुखुराहरूमा के हुन्छ भनेपछि न्युट्रिसनको डिफिसियन्सीले सर्टेन डिजिज लाग्छ, पुवर म्यानेजमेन्टको कारणले र सर्टेन इन्फेक्सन भयो जस्तो ब्याक्टेरिया भाइरसहरूले आक्रमण गरेर सिक रोगहरू लाग्छ। जस्तो कुखुरा हरियो दिशा गर्यो, टाउको बेटार्न थाल्यो, एकदमै धेरै बढ्न धेरै सङ्ख्यामा मऱ्यो भनेपछि त्यो रानीखेत हुनसक्छ। त्यसलाई ठ्याक्कै कसरी थाहा पाउने भनेर पोस्टमार्टम गर्नुपर्छ।
पोस्टमार्टम गरेर अहिले सरहरूले देखाउनुहुन्छ, भित्र गिजार्डभन्दा अगाडि प्रोभेन्टिकुलस हुन्छ पेट, त्यसको त्यो प्रोभेन्टिकुलसमा चाहिँ पुरै हेमोरेज छ, आन्द्रामा कहिलेकाहीँ अल्सर छ, रातो रातो डल्लो डल्लो घाउहरू भएको छ हो। अनि त्यसपछि हरियो दिशा गरेको छ भनेपछि त्यो रानीखेतको टेन्टेटिभ डायग्नोसिस, एक्ज्याक्ट डायग्नोसिस गर्न ल्याबमा पठाउनुपर्छ। हामीले किटमा चेक गर्छौँ, जस्तो ऱ्यापिड टेस्ट अहिले कोरोनाको गऱ्यो नि, त्यस्तै गरी अनि अरू PCR technology हुन्छ ल्याबमा, त्यसरी चेक गरिन्छ एक्चुअल डायग्नोसिस। र हामीले यो डिजिज आइडेन्टिफिकेसन गर्ने दुईवटा टेक्निक, एउटा क्लिनिकल साइन सिम्टम्स के के छ त्यसको आधारमा, अर्को पोस्टमार्टम एक्जामिनेसनको आधारमा हामीले नर्मल्ली गर्न सक्ने र अब चाहिँ गर्नुपर्ने तर एकदम एक्चुअल डायग्नोसिस चाहिँ ल्याबोरेटरीमा लगेर चेक गरेर मात्र गर्ने हो है। तिमीहरूले तिमीहरूको कलेजमा गर्न सक्ने भनेको स्टार्टिङमा डिजिज पढ्ने, त्यसको लक्षणको आधारमा, सिम्टम्सको आधारमा, दोस्रो पोस्टमार्टम गरेर, र अर्को भनेको ल्याबमा गर्नु पऱ्यो भने त्यहाँ कलेजमा ल्याब बनाउनु पऱ्यो है, सकिन्छ किटहरू राख्ने, हेर्ने, चेक गर्ने, यस्तोको लागि पछि पछि पनि चाहिन्छ। र सुर्खेतमा छ सरकारी ल्याब, हामीसँग छ होइन। अनि एउटा त्यो रानीखेतको भने नि मैले सिम्टम। अर्को एउटा गम्बारो भन्ने रोग हुन्छ। गम्बारो भनेको यो 3देखि 3 महिनासम्मको चल्लाहरूमा अलिक बढी देखिन्छ। रानीखेत भाइरलले गर्दा लाग्ने है, प्यारामिक्सो भाइरस हो। र आइबिडी चाहिँ बिर्ना भाइरस भन्छ, सानो आइबिडी भाइरसले गर्दा लाग्ने हो। अनि यो चाहिँ के हुन्छ भनेपछि जहाँ रगतको नसाहरू हुन्छ नि, ब्लड भेसल्सहरू, सबै ब्लड भेसल्स रप्चर गरिदिन्छ। त्यसले गर्दाखेरि कुखुरालाई जहाँ धेरै मासु छ कुखुराको शरीरमा, त्यो छातीमा हुन्छ कि त फिलामा हुन्छ, त्यो मासुभित्रको ब्लडको जुन ब्लड भेसल्सहरू हुन्छ त्यो सबै रप्चर भएर त्यहाँ पुरै हेमोरेज हेमोरेज हुन्छ। अनि मासु निलो निलो हुन्छ, जस्तो चट्ट छाला निकालेर हेर्दाखेरि फिलाको निलो पुरै रगतै रगत छ फिलामा, अनि निलो भएको छ, अनि छातीमा निलो छ। सानो ब्रोइलरको चल्ला चाहिँ चल्ला मऱ्यो, यसो हेर्दाखेरि निलो हुन्छ, रगत जलेको छ। भित्र चिरेर हेऱ्यो, त्यो प्रोभेन्टिकुलस र गिजार्ड भन्ने हुन्छ, तल आन्द्रा, के अरे पाङ्रा, त्योभन्दा माथि अर्को, त्यसको बिचमा पुरै रगतको धस्रा हुन्छ है। अनि किटमा चेक गरेर ट्याक्क पोजिटिभ देखिन्छ, PCR गरेर पोजिटिभ हुन्छ। अनि यसरी चाहिँ रोग डायग्नोसिस गर्ने हो। मैले भनेर यति भन्दैमा चाहिँ सबै थाहा पाउँदैनौ है। एउटा के छ भनेपछि डिजिज डायग्नोसिसको एउटा चाहिँ एकदमै के भन्छ त्यसलाई बेस्ट टुल अथवा बेस्ट भनाइ, जबसम्म नर्मल के हो थाहा पाउँदैन नि, त्यसपछि एबनर्मल के हो अथवा डिजिज के हो थाहा हुँदैन। तेरो कुखुराको चिरेर हेर्दाखेरि आन्द्रा कस्तो हुन्छ, पाङ्रा कस्तो हुन्छ, लिभर कस्तो हुन्छ, मुटु कस्तो हुन्छ, किडनी कस्तो हुन्छ, कहाँ हुन्छ, पाठेघर कस्तो हुन्छ, अन्डा कति निस्किन्छ, के नर्मल एनाटोमी हो, नर्मल स्ट्रक्चर हो, त्यो नबुझिकन यो बिग्रेछ भन्न सकिँदैन, बुझ्यो नि। अब सबभन्दा पहिले कलेजलाई भन्ने, कलेजमा बेला बेला अलिअलि कुखुरा नर्मल हेल्दी कुखुरा ल्याउने, तुरन्तै कुखुरा चिर्ने, अनि त्यो नजानेको सरहरूलाई सोध्ने अथवा आवश्यक सहयोग पऱ्यो भने हामी छौँ कुखुरामा काम गर्ने। यो नर्मल हो बल्ल चिन्न सक्यो भने, अनि जस्तो किडनी कलेजो एकदम नर्मल हुने कलेजो यही हो भनेर थाहा नपाएसम्म बिग्रिएको कलेजो कसरी थाहा पाउँछ? थाहा पाइन्छ? थाहा पाइँदैन नि। आन्द्रामा ल म इन्टराइटिस भनिदिउँ ल, इन्टराइटिस भएको कस्तो, नहुने कस्तो थाहा पाउनु पऱ्यो नि। अब त्यसपछि बल्ल यो चाहिँ थाहा पाइन्छ है। अनि अर्को एकदमै चिन्ने एउटा आइबिडी र रानीखेतको भने, अनि कहिलेकाहीँ यो कुखुरा पाल्दाखेरि नेपालमा डिप्लिटेड सिस्टममा कुखुरा पालिन्छ, भुसमा। भुसमा कुखुरा पाल्दा कहिलेकाहीँ भुस चिसो हो, भिज्यो भनेपछि कुखुराले केही खान्छ अनि कक्सिडियोसिस हुन्छ। त्यो भनेको रगत हुन्छ, प्रोटोजोआ कक्सिडिया। अनि त्यसले गर्दाखेरि कुखुराले के गर्छ, रातो दिशा गर्छ। अनि सबै चिरेर हेऱ्यो आन्द्रा भनेपछि आन्द्रामा पुरै हेमोरेज भनेको रगत रगत हुन्छ। अनि आन्द्राको अगाडिको भागमा चाहिँ त्यो कक्सिडियोसिस भएको रहेछ भनेपछि त्यसले दिशा रातो कालो चक्लेट जस्तो गर्छ, आन्द्राबाट पास हुँदा त्यो रगत तातेर पाकेर कालो भएर आउँछ। तर पछाडिको भागमा सिगाहरूतिर त्यतातिर रहेछ भनेपछि त्यो चाहिँ पुरै आलो रगत दिशा गर्छ र कक्सिडियोसिस भन्छ है। अहिले चिरेर हेर्नु। अनि कहिलेकाहीँ जस्तो क्याल्सियमको डिफिसियन्सी हो अनि भिटामिन डीको डिफिसियन्सी हो भने कुखुराहरूको खुट्टा राम्रो हुँदैन, खुट्टा बाङ्गिन्छ, ग्रोथ हुँदैन है, रिकेट्स भन्छ, रिकेट्स देखिन्छ।
अनि भिटामिन बीको डिफिसियन्सी भयो भने कहिले प्यारालाइसिस हुन्छ, फल्टोइ प्यारालाइसिस भन्छ, डिफिसियन्सी हुनु है। अनि अझै यो राइबोफ्लाभिनको डिफिसियन्सी हो भने एकदमै खुट्टा एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि, कहिलेकाहीँ चल्ला माथि फर्केर हिँड्ने, यस्तो अपाङ्ग प्यारालाइसिसहरू धेरै आउँछ है। अनि त्यसपछि त्यो पनि सिम्टम्स हेरेर थाहा पाउने। कहिलेकाहीँ एकदम चुच्चोको ग्रोथ डेभलप राम्रो भएन, फिदरहरू राम्रोसँग डेभलप भएन, खुट्टाहरू भएन, शरीरमा मासु लाग्दै लागेन। अनि यो एमिनो एसिडहरूको डिफिसियन्सी भयो भने कुखुरा जुङ्डुङ्ग पर्ने, झोक्राउने त्यस्तो हुन्छ हो। कहिलेकाहीँ एकदमै लोकल कुखुरामा धेरै देखिने समस्या त्यो चाहिँ जुकाहरू धेरै पर्छ, राउन्ड राउन्ड प्याटर्न, त्यो हेर्दाखेरि कुखुरा जुङ्डुङ्ग पर्छ, दिशा सेतो दिशा गर्ने, त्यसपछि राम्रोसँग दाना पनि नखाने, पानी पनि नखाने, दुब्लाउँदै जाने, अन्डा दिने बेला अन्डा घटाउने, चट्ट चिरेर हेरे भित्र पुरै चाउमिन जस्तो जुका भेटिन्छ है। यस्तो चाहिँ पोस्टमार्टम गरेर थाहा हुन्छ। अब चाहिँ सरले पोस्टमार्टम गर्नुहुन्छ। अनि अर्को कुखुरामा देखिने निमोनिया, ख्यार ख्यार गरेको, ख्यार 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 गर्छ, आ गरेर घाँटी जिब्रो बाहिर निकालेर सास छिटो छिटो फेर्ने, के गर्ने, ट्र्याकिया चट्ट चिरेर हेऱ्यो भने सिगान जस्तो म्युकस त्यहाँ भेटिन्छ। त्यसले चाहिँ रेस्पिरेसन राम्रोसँग हुन दिँदैन, अक्सिजन पुगेन शरीरमा भनेपछि आफै बुझिहाल्छौँ है। अनि त्यसपछि कुखुरा बिस्तारै मर्छ। अनि यो सिआरडी रोगहरू फेरि माउमा छन्, चल्लामा पनि सर्छ, यस्तो सिआरडीको पनि देखिन्छ। रानीखेत, गम्बारो, सिआरडी, अक्सिडियोसिस। अनि कहिलेकाहीँ म दानामा ढुसी छ भने माइकोटक्सिकोसिस भन्छ। माइकोटक्सिकोसिस भयो, ढुसी भयो भने त्यतिखेर किडनी, कुखुराको किडनी कहाँ हुन्छ भन त?
के भन्नु?
कुखुराको किडनी कहाँ हुन्छ? पेटमा, शरीरमा हुन्छ भन्न खोजेको है, बुझ्यो नि? ब्याक साइडमा हुन्छ, ब्याकबोनको ठ्याक्क त्यसमा यसो चिरेर हेऱ्यो भने तल ब्याकबोनसँग टाँसिएर बसेको हुन्छ। त्यो फेरि सिमी जस्तो अथवा ह्युमनको अरू किडनी प्लस टूमा जसरी पढेर आएको छ नि, सिमीको दाना जस्तो, त्यस्तो हुँदैन है। कुखुराको किडनीमा देखाउनुहुन्छ त्यो उसमा चाहिँ भर्टेब्रामा सबै टाँसिएर तलदेखि माथिसम्म टाँसिएर बसेको हुन्छ। यदि टक्सिसिटी हो, चाहे त्यो फङ्गल ढुसीको टक्सिसिटी होस् अथवा मेडिसिनको टक्सिसिटी होस् अथवा साँच्चीकै टक्सिनै खायो भने किडनी एकदमै सोलन हुन्छ, सुन्निन्छ, ठुल्लिन्छ किडनी। अनि गिजार्ड भनेको पाङ्ग्रा भनेको बुझ्यो नि, पाङ्ग्राको भित्रको बोक्रा नर्मल कुखुरा छ भनेपछि त्यो तान्दाखेरि मुस्किलले आउँछ, बल्ल बल्ल आउँछ। तर यदि त्यहाँ ढुसीले कुखुरा मरेको रहेछ, त्यो टक्सिसिटी ल्याएपछि त्यो आन्द्रा बोइल गरेको आलुको बोक्रा कसरी आउँछ भन्नु त? ठ्याप्पै आइहाल्छ नि, ठ्याक्कै त्यो त्यस्तो हुन्छ। अनि दाना हेर, दाना यसो हेऱ्यो, मुठी पार्यो, दाना फर्र फुल्दैन। दानामा 12%भन्दा बढी मोइस्चरको लेभल हो, पानीको लेभल बढी हो, त्यसपछि ढुसी लाग्ने सम्भावना बढी हुन्छ। आजकलको सिजनको मकै यो जुन भदौ असोजतिर हुन्छ नि, अहिले त मकैमा अत्याधिक ढुसी हुन्छ, किनकि ह्युमिडिटी हाई छ अहिले त, ढुसी पर्ने चान्स बढी हुन्छ। अनि अझ यो उसमा लेगुमहरू युज गर्ने जुन हामीले सोया केक, अझ यो बदामको केकहरू, त्यसपछि आएर यस्तो चिजहरूमा पनि तेल भएको चिज धेरै बेर राख्यो भने त्यहाँ पनि ढुसी हुन्छ, रेन्सिडिटी हुन्छ। त्यस्तोले गर्दाखेरि माइकोटोक्सिकोसिस हुन्छ। त्यो भने पिरियड सुन्निन्छ, किडनी सुन्निन्छ। अनि आन्द्रा चिरेर हेऱ्यो भने आन्द्रा चाहिँ पुरै त्यो भित्री भाग चाहिँ इन्टराइटिस भएर पुरै त्यो कुहिएको जस्तो हुन्छ है। डाइजेसन गर्न पनि सक्दैन, एब्जर्प्सन गर्न पनि सक्दैन। ढुसीबाट टक्सिन निस्किन्छ, माइकोटक्सिन। त्यो टक्सिनले गर्दाखेरि किडनी ड्यामेज गर्छ, लिभर पनि ठ्याक्क नौनी जस्तो भएको हुन्छ। कलेजो त सबैले छामेको छ नि, खसीको कलेजो नरम नरम त नरम हुन्छ, तर यदि ढुसी भएको दाना खाएको कुखुरा त्यसरी मरेको कुखुरा छ नि, यसो छुँदाखेरि ठ्याक्क एकदमै सफ्ट हुन्छ है, कलेजो ड्यामेज हुन्छ है। त्यही भएर मल्टी अर्गन फेल हुने, कुखुरा मर्ने जस्तो हुन्छ। अब यसरी नर्मल धेरै लामो रोगहरू यसरी गर्ने हो। यति एकैछिनमा भन्नाले सबै भ्याइँदैन, मोटामोटी यति हुन्छ। अब चिया खाने, त्यसपछि त्यहाँ गोलघर छ बाहिर, त्यहाँ सर म्याडमले कुखुरा चिरेर अलिअलि देखाउनुहुन्छ, हेर्ने कुन के हो है। अनि त्यसपछि जाने। केही छ अहिले केही सोध्नु छ भने सोधिहाल्नु है।
साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो त? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर टाइप गरिदिनु होला। हस् त, धन्यवाद।